आफ्नो बाउले लाल पूर्जा लकरमा राखेर हिँड्दा ए बाउ त्यो सम्पत्ति मेरो हो, मलाई दे भनेर पछि पछि लाग्न सक्दैनस्?
बैंकको लकर बुवाको अनुमति बिना कसैले पनि खोल्न पाउँदैन। बुवाले अनुमति नदिकन त्यो लाल पूर्जा कसरी निकाल्ने?
थाहा छ तेरो बाउले सबै सम्पत्ति तेरो भाउजूको नाममा गरिदिएको भनेर। रिस कोसँग भने बुढोसँग पनि हो, बुढीको नाममा गरिदिनु पर्ने सबै सम्पत्ति थाहै नदिकन बुहारीको नाममा गरिदिएछ। अनि आफ्नो पुर्ख्यौली
कतै बुहारीले नै झेलझाल गरे त होइन नि त्यहाँ?
त्यही त, आफ्नो पुर्ख्यौली सम्पत्ति आफ्नो लोग्नेले बुहारीको नाममा सम्पूर्ण गरिदिँदा कुन चाहिँ सासु दानी भएर बस्छ होला? ए महारानी ढोकामा लुकेर कुरा सुनिरहनु भएको छ, सुन्न त परिगयो नि। फेरि मास्टरसँग भेटेर मास्टर पुराण रट्नु जो पर्यो, सुन्न पर्छ।
मन्जु श्रेष्ठ, यहाँलाई स्वागत छ सम्पूर्ण मिडियामा।
धन्यवाद, एकदम ठिक छु।
सन्चै हुनुहुन्छ? तपाईँलाई हेर्दा नि मलाई पनि अहिले अन्तर्वार्ता लिएर डर लागिरहेको छ, कतै झट्टी हान्ने हो कि जस्तो लाग्छ कि तपाईँलाई। त्यो प्रायः सिरियल हुँदै होइन छुच्ची त्यो स्वभाव देखेर होला है, त्यस्तो लाग्यो कि मलाई त।
डराउनु पर्दैन, इन्टरभ्यूको डाइरेक्टर कोही पनि हुनुहुन्न, स्क्रिप्ट लेखक पनि कोही पनि हुनुहुन्न।
कतिको हजुर
मलाई जसरी स्क्रिप्टमा दिनुहुन्छ यसलाई झटाएर हान भनेर, अब यहाँ झटाएर हान भनेर कसैले भन्नुभएको छैन, ढुक्क हुनु, झटाएर आउँदैन।
भनेपछि सान्दर्भिक कुरा आयो। के छ हिजो सन्चै हुनुहुन्छ?
एकदम ठिक छु।
अहिले पछिल्लो समय सिरियलहरूमा निकै व्यस्त भइराख्नु भएको छ है।
हजुर हजुर हजुर,
हर्के हवलदारमा पनि काम गर्नुभएको थियो कुनै बेला।
पहिला गरेको थिएँ,
अहिले चाहिँ के हो त्यो सिरियल आइरहेछ के के छ?
अहिले पनि आइरहेको छ आउनु चाहिँ।
किन त्यसमा अहिले अलिकति क्यारेक्टर नभएर हो त्यस्तो?
यस्तो भएको थियो त्यो बेलामा सुरुमा हामी के मलाई लाँदाखेरि हाम्रो विष्णु सापकोटाज्यूकै जोडीको रूपमा लगिएको थियो उता गोदाम चौरमा सुटिङ हुँदा। पछि खोइ के मिलेन, मैले 8 भागसम्म गरेँ। अनि म आफै पनि नाइ भने, मैले त्यहाँ म आफै नाइ भने, जान त कन्टिन्यू जाने भने ड्रेस सेस सबै सिलाइदिनु भएको थियो हाम्रो विष्णु सापकोटाज्यूले। पछि त्यसै भयो स्क्रिप्टमा डाइलगमा धेरै नै ऊ हुन थाल्यो, मलाई अलिकति आफैले इन्सल्ट फिल गरेँ, कसैलाई दोष दिनँ म नगर्ने भन्ने आफै पन्छेँ। अनि त्यसपछि यता के भन्छ धर्मस्थलीमा सरेपछि फेरि सुशील पोखरेल दाई र मेरो जोडी बनाएर भित्राइएको थियो। पछि सुशील दाईको टाइम मिलेन, के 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 भन्ने कुरा भयो। अनि त्यही बिचमा म नाटकमा इन्भल्भ भएँ, शिल्पीले गरेको के आदिको मनोरम नृत्य भन्नेमा इन्भल्भ भएँ। र त्यो बेलामा सोमबार मात्रै सुटिङ हुने गर्थ्यो। अनि मैले के भनेँ भने मेरो यो नाटक चलुन्जेल 1 महिना 16 दिन 17 दिन कति दिन चलेको थियो, त्यो दौरानमा मङ्गलबार गरिदिनुहोस् न, मङ्गलबार शिल्पी बिदा हुन्छ, त्यो यो यति अवधिको लागि एक दिन त्यसको लागि त्यसमा मङ्गलबार चाहिँ सुटिङ सार्दिनँ भनेर मैले अनुरोध गरेँ। अनुरोध स्वीकार्य भएन। अनि सायद म अब नाटक गरेको कारणले पनि हुन त मैले जानकारी गरेरै गरे हो, मबाट धोका नहोस् भनेर यो दिन बिदा हुन्छ भाइ मिलाइदिनुहोस् है भनेको थिएँ, हुन्छ भन्नुभएको थियो। पछि खोइ सुशील दाइले टाइम दिनु भएन, के के भन्नुभयो, के के बहाना के हो थाहा छैन, मेन कुरा के हो थाहा छैन, त्यसरी चाहिँ ग्याप भयो अर्घ हवलदारमा।
ए भनेपछि त्यो तरिकाले चाहिँ भएन होइन।
हजुर हजुर,
अब अहिले चाहिँ केमा व्यस्त हुनुहुन्छ खासमा?
अहिले रनिङ भइरहेको छुच्ची सासु अनि सीता, अहिले पनि यतिखेर म जुनेली भाउजूको सेटमा छु। जुनेली भाउजू
जुनली भाउजू पनि छुच्ची नै जस्तो लाग्यो मलाई यसो क्यारेक्टर हेर्दाखेरि, त्यहाँ हो।
अलिअलि छुच्ची नै हो। अनि अर्को मनको बाँध भन्ने भाइहरूले गरिरहनु भएको छ, त्यसमा छु। अनि घर संसार
यो तपाईँको सिग्नेचर हो कि के हो खास, यो छुच्ची नै खेल्नुपर्छ भन्ने
मेरो रहर होइन नि, एउटा कलाकार त भर्सटाइल हुन्छ। म यो अभिनय विधा 9वटा रसमा गरिन्छ भन्छन्, 9वटै रसमा म गर्न सक्छु जस्तो मलाई लाग्छ। तर first impression is the last impression भन्छन्।
त्यही इम्प्रेसनले नै गर्दा जस्तो लाग्छ।
पहिला म
यदि तपाईँलाई कमेडी कुनै रोलमा खेलाइयो भने तपाईँले त गाली नै गरेर हँसाउनुहुन्छ कि जस्तो पनि लाग्छ क्या।
त्यस्तै भएको थियो, के अरे त्यो तितो सत्य गर्दाखेरि बेमालाई जहिले पनि गाली गर्ने, त्यहीबाट नि हिट भइरहेको थियो होइन, त्यही हो। र पहिला मिस्टर फन्टुस गर्दा पनि झ्याल झ्यालबाट, कोसी कोसीबाट, साइकलबाट, मोटरसाइकलबाट, जहाँबाट जेबाट भेट्टाए झगडा गर्ने गरेको मेरो पहिलो सिरियल थियो त्यो कमेडीमा। अनि त्यसमा छुच्चीको रोलमा मन पराइदिनु भयो। अनि त्यही अनुसार छुच्ची चाहियो भने चाहिँ भन्छु, छुच्ची चाहियो भने चाहिँ भन्छु, त्यसरी हुँदै गएको। तर म छुच्ची मात्र होइन, सबै रोल गर्न सक्छु जस्तो लाग्छ मलाई।
तपाईँको छोराहरू चाहिँ धेरै हुनुहुँदो रहेछ, किनकि जुनै सिरियलमा पनि हेर्छु प्रायः जसो तपाईँ सासु आमा नै बनेको देख्छु कि।
म सुरुवातको दिनमा पनि मलाई हिरोइन बन्ने कुनै मेरो उनै थिएन, इच्छै थिएन। फर्स्ट अनुहार मेरो हिरोइन जस्तो पटक्कै छैन। अर्को मलाई त्यो बेलामा हिरोइनहरूले एक्सपोज हुनुपर्छ, छोटा लुगा लाउनुपर्छ भन्ने थियो, त्यो म लाउन सक्दिनँ थिएँ। थर्ड डान्स राम्रो आउँदैन थियो, हिरोइन हुन त डान्स पनि चाहियो, पर्फेक्ट हुनु पर्यो नि, त्यो पनि आउँदैन थियो। त्यो कारणले मलाई चाहिँ हिरोइन बन्न चाहिँ मन लाग्दैन थियो। र के पनि सोचेँ भने हिरोइनको निश्चित उमेर हुन्छ, तर चरित्र अभिनेता वा अभिनेत्रीको उमेरै हुँदैन, उसको उमेर गुज्रेसँगै त्यही किसिमको रोल पाइरहेको छ, काम खाली हुँदैन। त्यो कारणले पनि हो मलाई चरित्र रोल गर्नै मन पर्थ्यो, त्यही भएर पनि।
आजको यो सिरियलमा चाहिँ विनोदजीको मम्मी आमा भएर खेल्नु भएको जस्तो लाग्यो हो, त्यस्तै लाग्यो यसो मैले त्यहाँ सिक्वेन्स हेर्दाखेरि।
हजुर हजुर हो,
जुनेली भाउजू आज तपाईँ आउनु भएको छ होइन, आज धेरैजना कलाकार पनि हुनुहुन्छ, यद्यपि यसमा पनि तपाईँ छुच्ची नै हुनुहुन्छ।
छुच्ची नै
यसमा चाहिँ तपाईँलाई रिस चाहिँ कोसँग खास?
रिस कोसँग भने बुढोसँग पनि हो। बुढीको नाममा गरिदिनु पर्ने सबै सम्पत्ति थाहै नदिकन बुहारीको नाममा गरिदिएछ। अनि आफ्नो पुर्ख्यौली
कतै बुहारीले नै झेलझाल गरे त होइन नि त?
त्यही त, आफ्नो पुर्ख्यौली सम्पत्ति आफ्नो लोग्नेले बुहारीको नाममा सम्पूर्ण गरिदिँदा कुन चाहिँ सासु दानी भएर बस्छ होला। त्यही कारण पनि म यहाँ छुच्ची हुन पुगेँ जस्तो लाग्छ मलाई।
याद गर्नुहोस् है, फेरि उहाँले पनि अब होइन बुहारीले फेरि सबै सम्पत्ति कुकुराएर फेरि अर्कैसँग टाप्सिङ हुनु होला फेरि
कोही मास्टरसँग गाई गाई हल्ला छ अरे भन्ने सुनेको छु।
मास्टरसँग।
मास्टरसँग,
ओहो, को हुनुहुँदो रहेछ उहाँ मास्टर चाहिँ फेरि?
मास्टर चाहिँ हाम्रो सुदन धितालजी हुनुहुन्छ, यो जुनेली भाउजूको निर्माता पनि हुनुहुन्छ उहाँ।
ए सुदन धितालजी। ए भनेपछि उहाँले अहिले मास्टरजी भएर तपाईँको बुहारीलाई टुनामुना गर्न खोजिराख्नु भएको छ।
होइन, मास्टर भएर मेरो बुहारीलाई एकदमै पाठ पढाइरहनु भएको छ उहाँले। के पढाउनु भएको छ मलाई थाहा छैन
कति चाहिँ जानकारी हुनुहुन्छ, के थाहा छ तपाईँलाई थाहा पाएसम्म चाहिँ?
त्यसको। अब स्टोरी त पहिला भन्न मिल्दैन होइन, अब किन टेलिकास्ट भएपछि अहिले भनिदियो भने दर्शकले हेर्नुहुन्न।
ल ठिक छ, तपाईँले
कुनै पनि एक मैले कुरा काटेँ, कुनै पनि कलाकारलाई कुनै पनि फिल्म होस्, नाटक होस्, जेसुकै होस्, रिलिज नभएसम्म त्यसको सम्पूर्ण कथावस्तु भन्ने अधिकार हुँदैन।
होइन योभन्दा अगाडिको त भन्दा हुन्छ नि त, रिलिज भइसक्यो सम्पत्तिको नाममा।
योभन्दा त्यही हो, सम्पत्तिको नाममा बुहारीसँग किचकिच गरिरहेछ, अनि छोरो पनि विदेशमा हराइरहेछ, अनि त्यसको दोषी पनि सासूले।
ओके, छोरा हराएको उसमा कतै मिडिया सिडियामा सम्पर्क गर्नु भएन? मिडियाबाट त अहिले धेरै मान्छेहरू हराएको पनि भेटिन्छन् नि।
अब एउटा रोल लिएर तपाईँ आउनुहोस्, तपाईँ समक्ष आउँछु म, मेरो छोरा खोजिदिनु भनेर।
रमाइलो कुराकानी भयो। अब एउटा हजुरले आज भनौँ अथवा हिजो अस्ति बोलेको कुनै एउटा डाइलग सुनाइदिनु, जस्तो तपाईँलाई अन्तर्वार्ता लिने क्रममा आम दर्शक श्रोताले मलाई गाली गर्नु होला, यता उहाँसँग अन्तर्वार्ता लिने क्रममा चाहिँ एउटा डाइलग पनि सुनाइदिनु भएन भन्नु होला, एउटा कुनै हजुरलाई मन परेको एउटा।
हिजो अस्तिको भन्दैन, अहिले भर्खरै गरेको मलाई मन राम्रो पनि लागेको, र समय मान्छेको क्यारेक्टर अनुसार डायलग क्रिएट गरिएको छ, त्यो मनपर्छ।
ए हुन्छ।
मैले जेठो छोरासँग कन्भर्सेसन गरिरहँदाखेरि बुहारीले, कान्छो छोरासँग कन्भर्सेसन गरिरहँदाखेरि बुहारीले ढोकामा लुकेर कुरा सुनिरहेको हुन्छ। त्यसपछि छोराले देखेर भाउजू त्यहाँ ढोकामा लुकेर किन कुरा सुन्नुहुन्छ, बाहिर आउनुहोस् भनेपछि त्यो सासूको रियाक्ट, ए महारानी ढोकामा लुकेर कुरा सुनिरहनु भएको छ, सुन्न त परिगयो नि, फेरि मास्टरसँग भेटेर मास्टर कुरा रट्नु चाहिँ पर्यो, सुन्न पर्छ। Thank you.
तपाईँलाई कहिलेकाहीँ लाग्दैन म सेन्टिमेन्टल पनि गर्न सक्छु, म सेन्टिमेन्टलमा मलाई अब त्यतातिर पनि मलाई हालिदिए राम्रो हुन्थ्यो जस्तो मनमा के छ तपाईँको?
कहिलेकाहीँ होइन, मलाई जहिले पनि लाग्छ म सेन्टिमेन्टल गर्न सक्छु भनेर। र मैले मनले जितेका डाइरेक्टरहरूलाई भनेको पनि छु, ए मलाई रोन धोन द्याउ न, रहिद्याउ न, म पनि रुन सक्छु भनेको छु। र अहिले मनको बातमा चाहिँ सबै मिश्रित छ मेरो अभिनय, क्रूर पनि छ, शान्त पनि छ, रोदन पनि छ, आक्रोश पनि छ। मनको बात भन्ने त्यो म यहीँबाट मैले सापट्टि लिएर यसैको फाइदा उठाएर भने मनको बात सिरियल पनि राम्रोसँग हेरिदिनु होला, मलाई रोएको पनि देख्नुहुन्छ। अनि गाली गर्दाखेरि खुसी भन्लाई, रुँदाखेरि पनि कतै भनिदिनु होला। हस्
कहिलेकाहीँ तपाईँ बजारमा हिँड्ने क्रममा आम दर्शक श्रोताले तपाईँलाई देखेर ओहो फलानु छुच्ची आमै भनेर तपाईँलाई होइन आएर छेउमा आएर गाली गर्ने त्यस्तो केही छ तपाईँको जीवनमा?
हजुर। छेउमा आएर गाली गरेको चाहिँ छैन। धेरै पहिला पल्पसाजी र म विशाल बजारमा हामी पल्पसाले बाइक पार्क गरेर हिँडेका थियौँ हामी होइन। अनि जुद्ध शमशेरको पार्क त्यो सालिकनिर त्यहाँ बसेर जेब्रा क्रस छ नि त, त्यहाँ बाटो काट्ने क्रममा पहिला पल्पसा जानुभयो। पल्पसा जाँदा पल्पसा तिनजना लेडिजहरू त्यहाँबाट आइरहनु भएको थियो।
पल्पसा डङ्गोल।
उहाँले देख्नुभयो, ए हेर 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 चम्सुरी गयो चम्सुरी गयो भन्नुभयो होइन उहाँले। उहाँ चम्सुरी खोइ अब हुलमा खोइ खोइ भने हेर्नुहुन्छ चम्सुरी क्रस, त्यहाँ को गयो, बिजुली गयो होइन। उहाँ भन्नु ए चम्सुरी होइन बिजुली हो भने, होइन चम्सुरी हो होइन बिजुली हो भने त्यो रमाइलो थियो। उहाँहरू दुवैजना आफ्नो ठाउँमा सही हुनुहुन्थ्यो होइन। त्यो एउटा रमाइलो घटना। र अर्को सडक नाटक पनि गर्दाखेरि चम्सुरी र म सँगै उभिँदाखेरि पनि चम्सुरीलाई बिजुली रे मलाई चम्सुरी रे, यसो धेरै रमाइलो घटनाहरू छ। र यो क्रममा चाहिँ कसैले पनि अब कमेन्टमा चाहिँ गाली गर्नु भएको छ, तर जहाँ पुग्छु म जस्तै उमेर भएका अथवा सासु भएका मान्छेहरूले तपाईँले राम्रो गर्नु भएको छ, छुच्ची गर्नु भएको छ, राम्रो गर्नु भएको छ, खुसी लाग्छ, राम्रो छ भन्नुहुन्छ, खुसी लाग्छ मलाई त्यो सुन्दा। अहिलेसम्म किन यस्तो गरिस् भनेर जस्तो पहिला पहिला मुकुन्द बास्तोला बस्ताकोटी दाईहरूलाई, जस्तो मुकुन्द थापा दाईहरूलाई थुकेरे गाली गरे भनेर त्यस्तो कुरा सुन्नमा आउँछ।
बस्ताकोटी।
Thank God भगवान कृपाले जसले भेटे पनि राम्रो छ, तपाईँले खेल्नुभएको राम्रो छ भन्नुहुन्छ। र अहिलेसम्म त्यो थुक त्यो गाली मैले लाइभ भेटेको छुइनँ।
तपाईँले अलिकति हुन्छ नि, कुनै पनि घर परिवारमा सासु भइहाल्नुहुन्छ होइन, छोरा छोरी भइहाल्नुहुन्छ, पछि ठुलो भएर विवाह भइहाल्छ, सासु भनेको यस्तै हुन्छन्, यही प्रकारका हुन्छन्, छुच्ची नै हुन्छन् भन्ने टाइपको एउटा त्यो देखाइदिनु भएको छ कि साँच्चै नै तपाईँले जानेसम्म सबै सासु त्यस्तै हुन्छन्?
नो, रियलमा म पनि सासु हो, म त्यस्तो पटक्कै छैन होइन, म खुलेर भन्छु म त्यस्तो पटक्कै छैन। र यस्तो अब के भन्ने फिल्ममा अब भेष बढाउने कुनै के बढाउने भन्ने हुन्छ, यहाँ नहोला कुनै न कुनै ठाउँमा त सासु अति क्रूर हुन्छ। जस्तो पहिला पहिला 3 बजी उठेर ती बुहारीहरूले घाँस काट्न जाने, घरको काम सम्पूर्ण सकाएर कहाँ कता कता 3 कोस पर हिँडेर गएर दाउरा काटेर ल्याएर फेरि घरमा आएर भात पकाउनु पर्ने र भात बेलामा पाकेन भनेर फेरि सासूले त्यही बुहारीलाई प्रताडित गर्ने त्यो बेलामा पनि थियो होइन, त्यो बेला पनि थियो, कहीँ कहीँ अहिले पनि होला। र त्यो गरुन्जेलसम्म सासु पनि त बिहान चुप लाएर बस्या हो नि त। यदि विवेक हुँदैन त्यो पनि म जस्तो महिला हो, मैले के अरे कोस्नु हुँदैन, खाली टाइममा मैले भात पकाउन सक्थेँ, काम गर्न गएको मेरो बुहारी आएर भात खान पाउँदाखेरि मेरै तारिफ गर्छ भने त्यो सोच त पलाउनु पर्ने नि। तर त्यो बेलाको सोच के हो, त्यो जस्तो हाम्रो पहिला पहिलाको परम्पराहरू श्राद्ध गर्दाखेरि त्यो बेलामा बिरालोले छोला भनेर बिरालोलाई डोकोले छोप्थ्यो, त्यहाँ श्राद्ध गर्ने सामग्री बिरालोले जुठो नगरोस् भनेर त्यो किसिमले बिरालोलाई डोकोले छोप्ने गरिन्थ्यो। तर के भयो, त्यो चलन भइदियो, श्राद्ध गर्दा बिरालोलाई डोकोले छोप्नुपर्छ भन्ने। त्यस्तै नै अब एउटा सासूले आफू बुहारी हुँदा जुन दुःख झेलेको छ, मेरो बुहारीलाई पनि मैले त्यसरी नै दुःख दिनुपर्छ भन्ने भएका सासूहरूबाट चाहिँ यस्तो हुन गएको जस्तो लाग्छ।